जब तपाईँ परमेश्वरको बारेमा विचार गर्नुहुन्छ, तपाईँलाई परमेश्वरका कुन गुण वा चरित्रको बारेमा विचार गर्दै गर्दाखेरि त्यसले तपाईँलाई ढुक्क बनाउँदछ? मलाई उत्तर दिनु पर्दैन। जब परमेश्वरको बारेमा तपाईँ विचार गर्नुहुन्छ, परमेश्वरको कुन गुण वा चरित्रले तपाईँलाई बढी ढुक्क राख्छ? परमेश्वरको चरित्र र गुणहरूको बारेमा कुरा गर्दै गर्दाखेरि प्रेम, अनुग्रह, भलाइ, दया, करुणा, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी वा परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको न्याय र पवित्रताको बारेमा तपाईँले विचार गर्दै गर्दाखेरि के तपाईँले परमेश्वरको अपरिवर्तनीय चरित्रको बारेमा विचार गर्नुभयो? परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। परमप्रभुले इस्राएललाई उहाँको न्यायको साक्षी हुनलाई उहाँ इस्राएलको नजिक आउँदैछु भनेर बताउनु भएको थियो। गएको हप्ता मलाकी 3 अध्यायको पद 5मा म न्याय गर्नलाई तिमीहरूको नजिक आइरहेको छु भनी परमप्रभु परमेश्वरले भन्नुहुन्छ। त्यसपछि उहाँको न्यायको बारेमा कुरा गर्दा उहाँले यो उहाँको गुणलाई सम्झाउनु भएको छ कि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्नुको अर्थ उहाँको विश्वास योग्यताको बारेमा हो। यो उहाँको विश्वास योग्यता, उहाँ कहिल्यै बदलिनुहुन्न, परिवर्तन हुनुहुन्न। हेर्नुहोस् न तपाईँको बाइबलमा मलाकी 3 अध्यायको पदहरू 6 देखि 12मा परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ। यसैले हे याकुबका छोराहरू हो, तिमीहरू नाश भएनौ। तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरो नियमबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामी कुन कुरामा फर्कौँ? के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? दशौं अंशहरू र भेटीहरूमा। तिमीहरू श्रापले श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटेका छौ। यस सम्पूर्ण जातिले नै सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन होस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि म तिमीहरूका निम्ति खाइदिनेलाई हप्काउनेछु र त्यसले तिमीहरूको जमिनको फल नाश गर्ने छैन, न त बारीमा तिमीहरूको दाखको बोटले समय नपुग्दै आफ्नो फल झार्नेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि सबै जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन्, किनभने तिमीहरू एउटा प्रसन्न तुल्याउने देश हुनेछौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यहाँ हामी दुईवटा कुराहरू आजको पाठमा हेर्न गइरहेको छौँ। दुईवटा कुरा तपाईँको बुलेटिनमा पछाडिपट्टि खाली ठाउँ तपाईँले देख्नुहुन्छ र प्रचारलाई पछ्याउनको निम्ति सजिलो होस् भने तपाईँ यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले यी बुँदाहरू र अरू बाइबलका खण्डहरू मैले प्रचार गर्दै गर्दाखेरि तपाईँले टिप्न सक्नुहुन्छ। त्यसले तपाईँलाई सुन्नको निम्ति सजिलो पनि बनाउनेछ। तपाईँलाई प्रचार सुन्नको निम्ति अलिकति गाह्रो हुन्छ, अलिक अल्छी लाग्छ कहिलेकाहीँ, हामी मानिस हौँ स्वाभाविक रूपमा। तपाईँको आफ्नो हृदयको तयारीको निम्ति सजिलोपना पछ्याउनलाई सजिलो होस् भनेर तपाईँले यो बुलेटिनको प्रयोग गरेर यी बुँदाहरूलाई, यी पदहरूलाई तपाईँले टिप्न पनि सक्नुहुन्छ। पहिलो कुरा, परमेश्वरको चरित्र अपरिवर्तनीय। परमेश्वरको चरित्र अपरिवर्तनीय। पदहरू 6 देखि 9मा Lord's character unchangeable verses 6 through 9, Lord's character unchangeable verses 6 through 9, यो पहिलो विषय रहेको छ भने दोस्रो कुरा चाहिँ हामी परमेश्वरको चुनौतीलाई हेर्नेछौँ। परमेश्वरको चुनौती उहाँलाई जाँचेर हेर, परमेश्वरको चुनौती उहाँलाई जाँचेर हेर, पदहरू 10 देखि 12, Lord's challenge test him verses 10 through 12, Lord's challenge Test him, verses 10 through 12। यो दुईवटा कुरालाई आजको प्रचारमा हामी हेर्न गइरहेका छौँ। पहिलो कुरा परमेश्वरको चरित्र, उहाँले भन्नुहुन्छ उहाँ कहिले पनि बदलिनुहुन्न, उहाँ अपरिवर्तनीय हुनुहुन्छ। Lord's character is unchangeable, उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। पद 6 हेर्नुहोस् न, पद 6, किनभने परमप्रभु म हुँ र बदली हुँदिनँ, यसैले हे याकूबका छोराहरू हो तिमीहरू नाश भएनौ। यस अघि माथिको खण्डमा भन्नुको अर्थ पद 5मा परमप्रभु परमेश्वरले उहाँ न्याय गर्न आफ्नो दूतलाई पठाउँदै हुनुहुन्छ, उहाँ नजिक आउँदै हुनुहुन्छ भन्ने कुरा उहाँले बताउनु भएको थियो। हेर्नुहोस् त पद 5मा, अनि न्याय गर्नलाई म तिमीहरूको नजिक आउनेछु। त्यहाँ 6 प्रकारको पापहरूको सूची दिइएको छ। गएको हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने हामीले गएको हप्ता पद 5मा हामीले 6 प्रकारका पापहरूको सूचीलाई हेरेका थियौँ, जुन मलाकीको समयमा इसरायलको सामाजिक राजनैतिक समस्या थियो। त्यहाँको पाप, यी पापहरू थिए, जसलाई हामीले नहेमियाको पुस्तकको 5 अध्यायमा पनि गएर हेऱ्यौँ भने त्यतिखेरको अवस्थामा इसरायलको पापको अवस्था कस्तो थियो भन्ने बारेमा थप हामी प्रष्ट हुन सक्छौँ। परमप्रभुको दूतले ल्याउनु हुने न्याय कठोर छ, कठोर न्याय उहाँ गर्नुहुन्छ, तर त्योसँगै उहाँ न्याय गर्ने परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। भन्नुको अर्थ उहाँले आफ्नो मन बदल्नुहुन्न। त्यति यो सुन्नलाई रहर लाग्दो समाचार जस्तो सुनिँदैन। उहाँ न्याय गर्न आउँदै हुनुहुन्छ, उहाँ बदलिनुहुन्न। यसको मतलब उहाँले आफ्नो न्यायलाई निश्चित रूपमा प्रयोगमा ल्याउनुहुन्छ, लागू गर्नुहुन्छ। परमेश्वरको चरित्र र मानिसको चरित्रको बिचमा हामी यहाँ तुलना देख्छौँ। परमेश्वरको चरित्र कस्तो छ र मानिसको चरित्र कस्तो छ, त्यसबारेमा हामी यहाँ देख्दछौँ। परमप्रभु परमेश्वरले पठाउनु हुने दूत जसले न्याय गर्नुहुन्छ, उहाँको न्याय कस्तो हुन्छ भन्ने बारेमा थप यो उहाँको चरित्रले हामीलाई प्रष्ट हुनलाई मद्दत गर्छ। परमप्रभु अपरिवर्तनीय हुनुहुन्छ, तर याकुबका छोराहरू चाहिँ अझ पनि उहाँतर्फ फर्किएका छैनन्। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्नुको अर्थ र उहाँले न्याय गर्दै हुनुहुन्छ भन्नुको अर्थ अब याकुबका छोराहरूले के गर्नुपर्ने हो? पश्चाताप गरेर उहाँतर्फ फर्कनु पर्ने हो, तर उनीहरू फर्किएका छैनन्। परमप्रभुको अपरिवर्तनीय चरित्रले उहाँको न्यायलाई थप निष्कर्ष प्रदान गर्दछ। त्यसको अन्तिम बिन्दु के हुन्छ भन्ने कुरा यसले बताउँदछ। साथै यसले परमप्रभुको अर्को जवाफलाई पनि प्रष्ट बनाउँदछ। उहाँ बदली नहुने परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ उहाँ अपरिवर्तनीय हुनुहुन्छ, अनचेन्जेबल, इम्युटेबल, उहाँ परिवर्तन हुनुहुन्न। त्यो परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ स्थिर हुनुहुन्छ, एक समान हुनुहुन्छ। उहाँले जे बोल्नुभएको छ त्यसलाई उहाँले निश्चित रूपमा हुन आउन दिनुहुन्छ। त्योबाट उहाँ कति पनि परिवर्तन हुनुहुन्न। परमेश्वरको अपरिवर्तनीय चरित्र उहाँको सिद्धताको प्रमाण हो। सो उहाँमा कुनै परिवर्तन हुँदैन भन्नुको अर्थ उहाँ सिद्ध हुनुहुन्छ, सिद्ध। उहाँले सिक्न, पश्चाताप गर्न, फेरि माफी माग्न जरुरी छैन। उहाँले जे भन्नुहुन्छ उहाँको अपरिवर्तनीय चरित्रले उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि प्रष्ट बनाउँदछ। परमप्रभुको यो चरित्र हुनुको बावजुद पनि यहाँनिर एउटा अर्को रोचक कुरा छ, त्यो चाहिँ के हो भने याकुबका छोराहरू अझसम्म पनि नष्ट भएका छैनन्। याकुबले के जनाउँछ? याकुब भन्नुको अर्थ यो इसरायल जातिको पिता पुर्खाहरूको एउटा नाउँ हो। याकुब भन्दै गर्दाखेरि यसले समग्र रूपमा 12 कुललाई यसले सङ्केत गर्दछ, समेट्दछ। याकुबका 12 छोराहरूबाट इसरायलका 12 कुलहरू आएका थिए। तर यहाँनिर किन इसरायललाई जनाउनको निम्ति मलाकीको पुस्तकमा बारम्बार तपाईँले इसरायल भनेर सम्बोधन गरिएको पाउनुहुन्छ, तर यहाँनिर किन याकुब भनिएको छ? याकुबले के जनाउँछ? याकुब भन्नुको अर्थ तिनी छली थिए, छली थिए। यदि तपाईँलाई उत्पत्तिको पुस्तकमा याकुब र एसाव जो इसहाकका दुई छोराहरू थिए उनीहरूको जन्मको बारेमा तपाईँलाई थाहा छ भने याकुबले कुन चरित्रलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। याकुब आमाको पेटमा हुँदा नै उनले छल गरेर आफ्नो दाजुभन्दा पहिले जन्मिने प्रयास गरेका थिए। याकुब उनी कुर्कुच्चा समात्छन्।
त्यति मात्र होइन, उनको जीवनमा पछि हुर्किँदै गर्दाखेरि उनले आफ्नो बुवाबाट जेठो छोराले प्राप्त गर्नुपर्ने जुन आशिष थियो त्यो आशिष छल गरेर आफ्नो बुवाबाट लिएर उनी भागेर गएका छन्। सो याकुबले छलको प्रतिनिधित्व गर्दछ। तिनी छली थिए, याकुब छली थिए। याकुबको अर्थ उनी कुर्कुच्चा समात्छन् भन्ने हुन्छ। यसो विचार गर्दा कहिलेकाहीँ चाहिँ यो नेपाली उखान जस्तै पनि लाग्छ होइन, यो खुट्टा तान्ने प्रवृत्ति भन्छ नि, खुट्टा तान्ने प्रवृत्ति भन्यो भने अर्कालाई माथि जान नदिने भन्ने बुझिन्छ नि होइन। लगभग याकुबको चरित्र यो नेपाली उखानसँग पनि मिल्दोजुल्दो छ, खुट्टा तान्ने प्रवृत्ति भएको, छली थिए उनी। उत्पत्ति 27 अध्यायको पद 36 मा एसाव जो याकुबका दाजु थिए उनले याकुबको बारेमा यसो भन्छन्। उत्पत्ति 25 अध्यायको, एक्सक्युज मी, 27 अध्यायको पद 36 मा, के त्यसलाई याकुब भनेर ठिक नाम राखिएको होइन र? किनभने त्यसले मलाई यी दुईचोटि ठगिसक्यो, त्यसले मेरो जेठाको अधिकार लियो अनि हेर्नुहोस् अहिले त्यसले मेरो आशिष लग्यो। अनि उनले भने आफ्नो बुवासँग तिनले भने के तपाईँले मेरो निम्ति कुनै आशीर्वाद साँची राख्नु भएको छैन? सो एसाव र याकुबको बिचमा हामी यो समस्या देख्दछौँ कि याकुब उनी छली थिए, जेठो अधिकार पनि तिनले आफ्नो दाजुबाट किनेर लगेका थिए भने जेठो छोराले पाउनुपर्ने आशिष पनि उनले छल गरेर लिएर गएका थिए। अब यहाँ मलाकीको सन्दर्भमा फेरि आफ्ना पिता पुर्खा होइन, आफ्नो 12 कुलको जो पिता छन् याकुब होइन, याकुबको जुन चरित्र छ अहिले इस्राएलले पनि ठिक त्यही गरिरहेको छ, फेरि उसले पनि छल गरिरहेको छ। यसको अर्थ त्यो हो, इस्राएल छली छ, इस्राएल छली छ। उसले परमप्रभु परमेश्वरलाई छल गर्ने प्रयास गरेको छ, ठग्ने प्रयास गरेको छ। याकुब छली थिए। याकुबबाट आएका यी 12 कुल इस्राएल जो अहिले मलाकीको समयमा यस सन्दर्भमा पनि तिनीहरूले परमप्रभु परमेश्वरलाई ठग्ने प्रयास गरिरहेका छन्। परमप्रभु विश्वासयोग्य अपरिवर्तनीय हुनुहुन्छ, तर इस्राएल चाहिँ आफ्नो जिम्मेवारीबाट अनाज्ञाकारी भएका छन्। यहाँ हामी देख्दछौँ परमप्रभुले यिनीहरूलाई उहाँ कहाँ फर्कनको निम्ति आह्वान गरिराख्नु भएको छ। परमेश्वर निराश हुनुभएको छैन। उहाँले अब यो जाति काम नलाग्ने रहेछ भनेर छोड्नु भएको छैन। उहाँ आफ्नो करारप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँले छोड्नु भएको छैन र उहाँले आग्रह गरिराख्नु भएको छ, तिमीहरू मतर्फ फर्क, मतिर आऊ। पद 7 हेर्नुहोस् न, पद 7, तिमीहरूका पिता पुर्खाहरूका समयदेखि नै तिमीहरू मेरा नियमबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। परमप्रभु परमेश्वरले पद 7 भन्नुहुन्छ, म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ हामी कुन कुरामा फर्कौँ? फेरि एकपटक इस्राएलले यस्तो विचार गरिरहेको छ कि उनीहरूमा कुनै समस्या छैन, उनीहरू किन फर्किनु पर्यो, उनीहरूले के बिगारेका छन् र समस्या त प्रभुमा छ भन्ने खालको उनीहरूको जुन प्रवृत्ति छ होइन, जुन पहिलो समस्या के परमप्रभु परमेश्वरले हामीलाई अझ पनि प्रेम गर्नुभएको छ र एक अध्यायको पदहरू 1 देखि 5 बारम्बार इस्राएलले त्यही विचार गर्छ कि हामी कुन कुराबाट फर्कौँ, हामीमा के समस्या छ र हामीले के गरेका छौँ। इस्राएलको मुख्य समस्या यही हो कि उनीहरू परमप्रभु परमेश्वरको नियम अर्थात् उहाँको व्यवस्थाबाट हटेका छन्, उनीहरू अनाज्ञाकारी भएका छन्। उनीहरूको अनाज्ञाकारिताको अवस्थामा पनि परमप्रभु परमेश्वरले अनुग्रही भएर पश्चाताप गरेर आफूतर्फ फर्किने मौका दिइराख्नु भएको छ। बाइबलमा हेऱ्यो भने सामान्यतया अगमवक्ताहरूले मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई, परमेश्वरका अगमवक्ताहरूले परमेश्वरका मानिसहरूलाई भविष्यमा आउन लागेको जुन न्याय छ त्यो न्यायको बारेमा उनीहरूले बारम्बार मानिसहरूलाई चेतावनी दिन्छन्, सम्झना गराउँदछन्। तर पुरानो करारमा केवल आउने न्यायको बारेको चेतावनी मात्र होइन, अगमवक्ताहरूको अर्को एक प्रमुख काम भनेको चाहिँ परमप्रभु परमेश्वरका मानिसहरूलाई उहाँतर्फ फर्कनको निम्ति आग्रह गर्ने, बिन्ती गर्ने, मानिसहरूलाई परमप्रभु परमेश्वरतर्फ फर्काउने उनीहरूको काम हुँदथ्यो। यही कुरा यहाँ गरिरहेका छन्। यस्तो हुन्छ, न्याय हुन्छ तिमीहरूको, त्यो तिमीहरूलाई परमेश्वरले निर्वासनमा पठाइदिनुहुन्छ भन्ने खालको केवल न्यायको बारेमा मात्र होइन, तर तिमीहरू पश्चाताप गर, फर्क, प्रभुतिर फर्क, समय हुँदा नै फर्क। सो यही कुरा यहाँनिर सम्झना गराइएको छ कि तिमीहरू फर्क परमप्रभुतर्फ। सो अगमवक्ताहरूको काम यो थियो कि परमप्रभु परमेश्वरका मानिसहरूलाई उहाँतर्फ फर्काउनु। अर्को एउटा उदाहरण दिन्छु म।
जकरिया अगमवक्ताको पुस्तकबाट जकरिया 1 अध्यायको पद 3 यही कुरा फेरि त्यहाँ पनि भनिएको छ। जकरिया 1 अध्यायको पद 3 यसकारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क, तिमीहरू म कहाँ फर्क। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, म तिमीहरू कहाँ फर्कनेछु। सेनाहरूको परमप्रभु भन्नुहुन्छ। सो तिमीहरू मतिर फर्क अनि परमप्रभु परमेश्वर तिमीहरूतर्फ फर्किनु हुनेछ। सो अगमवक्ताको काम चाहिँ मानिसहरूलाई परमप्रभुतर्फ फर्काउनको निम्ति बिन्ती गर्नु, पश्चातापको निम्ति आह्वान गर्नु, यो उनीहरूको काम थियो। माथि पद 5 अघि हामीले हेऱ्यौँ कि पद 5 परमप्रभु परमेश्वर न्याय गर्नलाई आफ्नो दूतलाई पठाउँदै हुनुहुन्छ। उहाँ नजिक आउँदै हुनुहुन्छ, न्याय गर्नको निम्ति उहाँ नजिक आउँदै हुनुहुन्छ। इसरायललाई प्रेम गरेर उहाँले फर्कनको निम्ति आह्वान गरिराख्नु भएको छ। पुनः यो प्रतिज्ञा यहाँनिर सम्झाइएको छ कि परमप्रभु परमेश्वरतर्फ तिमीहरू फर्क, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ, उहाँ पनि तिमीहरूतर्फ फर्किनुहुनेछ। तर इसरायलले यहाँ के गर्छ? उल्टै सोध्छ। इसरायलले सोधिरहेको छ, हामी कुन कुरामा फर्कौँ, कुन कुरामा फर्कौँ हामी? उनीहरू अज्ञानी छोराछोरीहरू जस्ता छन्। तपाईँ आमा बुवाहरूलाई आफ्ना छोराछोरीहरूको प्रवृत्ति आचरणको बारेमा राम्ररी थाहा छ। छोराछोरीहरू हुर्काउनु भएको छ भने, हुर्काउनु भएको छैन भने एक दिन पक्का थाहा हुनेछ, प्रभुले त्यो मौका दिनुभयो भने। छोराछोरीहरू जस्ता हठी हुन्छन् वा जस्तो अनभिज्ञता प्रकट गर्दछन्, अज्ञानी बन्दछन्, इसरायल त्यस्तै अज्ञानी बनिरहेको छ परमप्रभु परमेश्वरतर्फ। इसरायलको अटेरी प्रवृत्ति हामी यहाँ देख्दछौँ। त्यस्ता प्रवृत्ति भएका मानिसहरू थिए उनीहरू, अटेरी छन् उनीहरू, अटेरी। उनीहरू जिम्मेवारीबाट पन्छिन्छन् र भन्छन् हामी कुन कुरामा फर्कौँ। उनीहरूले प्रश्न गर्छन् हामी फर्कन कुन कुरामा जरुरी छ। यसको अर्थ हो उनीहरूले सोधिरहेका छन् कि उनीहरूले खास गलत चाहिँ के गरेका छन् त, गलत के गरेका छन् उनीहरूले। परमप्रभुले जवाब दिनुहुन्छ। अब यहाँ परमप्रभु परमेश्वरको जवाब यो छ, मलाई लुट्न बन्द गर, तिमीहरूले मलाई लुटिरहेको छौ, मलाई लुट्न बन्द गरिदेऊ। त्यही जवाब हामी यहाँनिर पाउँछौँ। पद 8 हेर्नुहोस् त, के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? परमप्रभु परमेश्वर जवाब दिनुहुन्छ, दशौं अंशहरू र भेटीहरूमा। दशौं अंशहरू र भेटीहरूमा इसरायल इमान्दार थिएनन्। यसले यो जनाउँदछ कि मलाकीको समयमा इसरायलमा यो 70 वर्षको निर्वासन पछिको समय हो। हाग्गै अगमवक्ताको पुस्तक हामीले हेर्दै गर्दाखेरि थाहा पाउँछौँ त्यहाँ मन्दिरको पुनर्निर्माण भइसकेको छ। अनि जकरियाको पुस्तकमा हामी पुजारीको बारेमा हामी पाउँदछौँ थप भने मलाकीको पुस्तकसम्म आउँदै गर्दाखेरि हामी देख्दछौँ कि इसरायलमा हुनुपर्ने जुन नियमित मोसाको व्यवस्था अनुसारको आराधना थियो, त्यो आराधना फेरि पूर्ण रूपमा पुनर्स्थापित भइसकेको छैन। त्यही कुरामा मानिसहरू इमान्दार र विश्वासयोग्य छैनन्। व्यवस्था अनुसार उनीहरूले जसरी आराधना गर्नु पर्थ्यो त्यसरी तिनीहरूले आराधना गरिरहेका छैनन्। सो इसरायलीहरूको निम्ति मिश्र देशको दासत्वबाट फर्केर आउँदै गर्दाखेरि प्रतिज्ञाको देश, जसलाई दुध र मह बग्ने देश भनेर भनिन्छ, हो त्यो देशमा फर्केर आउँदै गर्दाखेरि सिनै पर्वतमा परमेश्वरले यो व्यवस्था स्पष्ट पारिदिनु भएको थियो कि जब उनीहरू त्यो जमिनमा पुग्नेछन् र त्यो जमिन प्राप्त गर्नेछन्, त्यो जमिन भाग गरिनेछ, त्यो जमिनमा उनीहरूले गरेको परिश्रमबाट, चाहे त्यो खेतीपातीबाट होस् वा उनीहरूको पशुपालनबाट होस्, हरेक कुराको दशौं अंश उनीहरूले परमप्रभु परमेश्वरको निम्ति अलग गर्नुपर्ने थियो, छुट्याउनु पर्ने थियो। यही कर्तव्यमा इसरायल चुकेको छ। यसले इसरायलको निम्ति केही आधारभूत जिम्मेवारीहरू सम्झाउँदथ्यो। के आधारभूत जिम्मेवारीहरू? इसरायलीहरूको आधारभूत जिम्मेवारीहरू के थियो? दुईवटा जिम्मेवारीहरू बताउँछु म सुरुमा। इसरायलीहरूको आधारभूत जिम्मेवारी दशांशसँगै जोडिएको छ। यो के थियो भने सबैभन्दा पहिले इसरायलका 12 कुलहरूमध्ये एउटा कुल लेबीको कुल, जुन पुजारी र लेबीहरूको कुल हो, त्यो कुलको निम्ति इसरायलमा जमिन भाग गरिएको थिएन। भनेको उनीहरूले खेतीपाती गर्दैनथे, पशुपालन गर्दैनथे। उनीहरूको काम भनेको मन्दिरमा आराधनालाई नियमित रूपमा कायम राख्नु थियो, त्यसलाई संरक्षण गर्नु थियो, जोगाउनु थियो। पवित्र परमेश्वर र इसरायलको बिचमा आराधनाको निम्ति मध्यस्थ गर्ने काम पुजारीहरूको, लेबीहरूको थियो। त्यही काम उनीहरूले गर्नु पर्थ्यो। उनीहरूको लागि जमिन दिएको थिएन। यसकारण बाँकी अरू 11वटा कुलले जमिन र पशुपालनको काम गर्दै गर्दाखेरि उनीहरूले कमाएको, उनीहरूको खेतीपाती हैन बाट आएको र पशुपालनबाट आएको दशौं अंश चाहिँ मन्दिरमा ल्याउनु पर्थ्यो र त्यसले जुन एउटा कुल छ लेबीको कुल, त्यो कुलको निम्ति पर्याप्त हुनु पर्थ्यो। सो त्यहाँ भोजन र त्यहाँ भेटीहरू हुनु पर्थ्यो। यो एउटा इसरायलीहरूको बाँकी 11वटा कुलको निम्ति तोकिएको कर्तव्य थियो। अर्को इसरायलीहरूको निम्ति के सम्झाउँथ्यो यसले? अर्को आधारभूत सत्यता हामीले विचार गर्नुपर्छ। दशांश ल्याउनुले इसरायलीहरूलाई के कुरा सम्झाउँथ्यो भने यो देश इसरायलीहरूले आफूले कमाएको जमिन होइन है, उनीहरूको आफ्नो, यो उनीहरूले कमाएको आफ्नो सम्पत्ति होइन, तर परमेश्वरले उनीहरूलाई उपभोग गर्न दिनुभएको दान हो। उनीहरूले यसलाई किनबेच गर्ने त्यो विकल्प थिएन। इभन कसैले यदि त्यसलाई चाहिँ बन्दकी राखेको छ, ऋणमा परेर कसैले बन्दकी राखेको छ भने पनि त्यसलाई 50औं वर्षमा फेरि छुटकारा दिएर जो त्यो जसको हो त्यसलाई फिर्ता दिनु पर्थ्यो। कहिले पनि कसैको जमिन यो मेरो भयो अब भनेर सदाको निम्ति लिन पाउँदैन थियो। सो दशांश भेटी ल्याउनुले उनीहरूलाई यो के जनाउँथ्यो भन्दै गर्दाखेरि चाहिँ इसरायल देश उनीहरूको निम्ति चाहिँ यो भाडाको जमिन हो, भाडाको जमिन हो, यो उनीहरूको आफ्नो होइन। सो त्यसको कर तिर्नु पऱ्यो नि होइन, दस्तुर तिर्नु पऱ्यो नि। सो हामी काठमाडौँमा धेरै भाडामा बस्छौँ हामी होइन, कोठामा फ्ल्याटमा जमिन भाडा लिएर होइन हामी घरहरू बनाएर बस्छौँ नि होइन। त्यो बेलामा हामीले के गर्नुपर्छ? कर तिर्नुपर्छ हो, भाडा तिर्नुपर्छ। जसको जग्गा हो उनीहरूले के गर्नुपर्छ? सरकारलाई फेरि कर तिर्नुपर्छ। सो इसरायलीहरूको निम्ति यो कुरा जनाउँदथ्यो कि यसले यो जमिन उनीहरूको आफ्नो उपभोग गर्न जे मन लाग्यो त्यो गर्न पाउने जमिन होइन, यो यसको मालिक परमेश्वर हुनुहुन्छ, तर यो उनीहरूलाई उपभोग गर्नको निम्ति दिइएको हो। त्यसैको जवाब स्वरूप परमेश्वरले उनीहरूलाई एउटा कर्तव्य तोकिदिनु भएको छ कि उनीहरूले परमप्रभु परमेश्वरको निम्ति यी कुराहरूलाई अलग गर्नुपर्छ, छुट्याउनुपर्छ। यसले बारम्बार हरेक पटक उनीहरूलाई सम्झाउँदथ्यो, स्मरण गराउँदथ्यो। यसले उनीहरूलाई सम्झाउँदथ्यो कि उनीहरू यस जमिनको मालिक वा राजा होइनन्, तर यसको मालिक वा राजा चाहिँ परमेश्वर हुनुहुन्छ, जसले उनीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याइसकेपछि यो जमिन उपभोग गर्नलाई दिनुभएको छ। यसले संसारका सबै थोक बनाउनुहुने परमेश्वरको आराधना गर्न र उहाँप्रति जवाफदेही बन्नको निम्ति उनीहरूलाई मद्दत गर्दथ्यो। अब म थप स्पष्ट पार्न चाहन्छु, सिनै पर्वतमा दशांशको यो विधि किन दिइएको थियो भन्ने कुरा म तपाईँलाई सम्झाउँछु। सो तीनवटा कारणहरू छ दशांशको विधि दिनुको। यो आधारभूत दुई सत्यता हेरिसके पछाडि एउटा त लेबीको कुलको लागि भयो, अर्को त्यो जमिन परमेश्वरको हो भनेर त्यसले उनीहरूले उपभोग गरिरहेका छन्, त्यो उनीहरूलाई दानको रूपमा दिएको। यो आधारभूत सत्यतापछि दशांश किन ल्याउनु पर्थ्यो इसरायलले? तीनवटा कारणहरू। पहिलो, मैले भने कि लेबीहरूको पूर्णकालीन सेवाको निम्ति, गन्ती 18 अध्यायको पद 21 यसरी लेखिएको छ, गन्ती 18 अध्यायको पद 21मा, अनि हेर मैले इसरायलमा लेबीहरूलाई उनीहरूले गरेको उनीहरूको सेवा अर्थात् भेट हुने पालको सेवाको निम्ति पैतृक सम्पत्तिको रूपमा सबै दशौं अंश दिएको छु। सो सबै दशौं अंश लेबी कुलको निम्ति थियो, मन्दिरमा सेवा गर्नको निम्ति। त्यसै कारण उनीहरूलाई जमिन दिएको छैन। त्यसै कारण बाँकी अरू कुलहरूले के गर्नुपर्छ? दशांश ल्याउनुपर्छ। दोस्रो, दशांशको विधि इसरायलीहरूलाई सिनै पर्वतमा मोसाको व्यवस्थामा दिनुको दोस्रो कारण, लेबीहरूको साथमा विधवा, अनाथ र परदेशीहरूको खाँचोको निम्ति पनि दिनु पर्थ्यो। सो यो फेरि पुजारीहरूको निम्ति हो भनेर केवल लेबी कुलको निम्ति मात्र थिएन, तर त्यसको साथसाथमा यो दशांश र भेटीहरूबाट विधवा, अनाथ र परदेशीहरूको खाँचोको निम्ति दिनु पर्थ्यो। यो चाहिँ व्यवस्था 14 अध्यायको पदहरू 28 र 29मा पाउँछौँ। व्यवस्था 14 अध्यायको पदहरू 28 र 29 सुन्नुहोस् है त। व्यवस्था 14 अध्यायमा यसरी लेखिएको छ, व्यवस्था 14 को 28 र 29, हरेक 3-3 वर्षको अन्त्यमा त्यस वर्षको तिम्रो उब्जनीको सबै दशौं अंश निकाल्नु र आफ्ना मूल ढोकाहरूभित्र थुपार्नु। अनि लेबी, किनकि तिम्रो साथमा उसको कुनै भाग वा पैतृक सम्पत्ति छैन, परदेशी, अनाथ र विधवा जो तिम्रा मूल ढोकाभित्र छन् आउन् र खाएर तृप्त हुन् र तिम्रो हातको सबै काममा जो तिमीले गर्दछौ परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई आशिष दिउन्। सो फेरि एकचोटि सम्झाउन मन लाग्यो, गएको हप्ता माथि पद 5मा इसरायलको एउटा सामाजिक समस्या के थियो? पद 5मा एकचोटि हेर्नुहोस् त फेरि, 3 अध्यायको पद 5मा पहिलो तीनवटा नभएर दोस्रो तीनवटा पापहरू, जसले ज्यालादार नोकरलाई ज्यालाको विषयमा अनि विधवा र टुरालाई थिचोमिचो गर्छन्। सो छवटा पापमध्ये तलको तीनवटा पापहरू खास गरिकन त्यतिखेर इसरायलले ज्यालादारहरूलाई भनेको कामदारहरूलाई जसले काम गर्छन्, साथसाथै विधवाहरूलाई र टुराहरूलाई थिचोमिचो गरिरहेका थिए। हुनुपर्ने के थियो? दशांश र भेटीहरू ल्याएर उनीहरूलाई पर्याप्त रूपमा खानको निम्ति भोजन पुग्नुपर्ने थियो। सो यो समस्या फेरि यहाँनिर स्मरण गराउँदछ। सो व्यवस्था 14 अध्यायको पदहरू 28 र 29 यो सम्झना गराउँदछ। लेबी कुलको निम्ति मात्र होइन, उनीहरूले दिएका दशांश र भेटीहरूद्वारा अनाथ, टुरा र विधवाहरू, परदेशीहरूको सेवा गर्नलाई पनि पुग्नुपर्ने थियो। र तेस्रो, किन सिनै पर्वतमा मोसाको व्यवस्थामा दशांशको विधि व्यवस्था दिइएको थियो? तेस्रो, परमप्रभुका मानिसहरूले यसलाई चाड वा उत्सवको रूपमा प्रयोग गर्न सकुन्, चाड वा उत्सवको रूपमा प्रयोग गर्नको निम्ति। सो व्यवस्था 14 अध्यायको तपाईँले पदहरू 23देखि 26मा हेर्नुभयो भने त्यहाँनिर यो कुरा बताइएको छ कि उनीहरूसँग भएको प्रशस्तता, जमिनले प्रशस्त अन्न दिएको छ र उनीहरूको खेतबारीमा प्रशस्त पशुपालनबाट आम्दानी भएको छ। त्यसको जवाबस्वरूप उनीहरूले त्यसलाई उत्सव बनाउनु पर्थ्यो चाडको रूपमा। सो त्यही कुराको निम्ति यसले सम्झना गराउँदथ्यो कि उनीहरूले दिँदा यसले के जनाउँदछ, उनीहरूले दिन सकिरहेका छन् भने उनीहरूले प्रशस्त मात्रामा पाएका पनि छन्, उनीहरू समृद्ध छन्, प्रभुले उनीहरूलाई जुटाइदिनु भएको छ, प्रभुले उनीहरूलाई आशिष दिनुभएको छ भन्ने कुराको जवाब जब उनीहरू आफ्नो खेतबारीमा अन्नहरूको कटनी गर्दथे, आफ्नो गोठमा गाईबस्तु भेडा बाख्राहरूको प्रशस्त समृद्धि उनीहरूले प्राप्त गर्दथे, त्यसले यो कुरा सम्झना गराउँदथ्यो कि परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको छ। परिणामस्वरूप उनीहरूले यदि लोभ गरे भने र दिएनन् भने त्यहाँ उनीहरू अभावमा पर्दथे। त्यो श्राप थियो, उनीहरूलाई पुग्दैन थियो। यदि उनीहरूलाई दिए भने प्रशस्त मात्रामा उनीहरूले उत्सव चाड बनाउन सक्दथे। यदि उनीहरूले इमान्दार भएर दिएनन् भने त्यसको अर्थ उनीहरूले परमेश्वरले जुटाउनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने उहाँको प्रबन्धमाथि उनीहरूको विश्वास नरहेको जनाउँदथ्यो। र उनीहरूले लोभ गरेर नदिँदाखेरि अझ उनीहरूमा गरिबी, अभाव र कहिलेकाहीँ रूढी, रोग बिमार इत्यादि कुराहरू श्रापको रूपमा आउने गर्दथ्यो। सो परमप्रभुका मानिसहरूले परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा उनीहरूलाई दिनुभएको छ भन्ने कुराको जवाब स्वरूप त्यो धन्यवादी भएर उनीहरूले चाड बनाउन सकुन्, उत्सव मनाउन सकुन् भन्ने कुरा पनि यसले देखाउँदथ्यो। अब पद 9 हेर्नुहोस् न के भएको छ यहाँ। पद 9 तिमीहरू श्रापले श्रापित भएका छौ किनकि तिमीहरूले मलाई लुटेका छौ, यस सम्पूर्ण जातिले नै। यहाँ करारको अनाज्ञाकारिताको जवाफ दिएको छ। सो उनीहरू करारप्रति अनाज्ञाकारी भए अनि त्यही करारमा परमेश्वरले राखिदिनु भएको श्राप उनीहरूमाथि परेको छ। इसरायलले परमेश्वरलाई करारमा लुटेको छ। इसरायलले परमेश्वरलाई करारमा लुटेको छ। परमेश्वरले पनि करारमा प्रतिज्ञा गर्नुभएको आशिषहरूलाई रोकिदिनु भएको छ अनि बदलामा करारका श्रापहरू उनीहरूमाथि आइपरेको छ। यसले यहाँनिर बताउँदछ कि सम्पूर्ण जातिहरू नै यसको निम्ति श्रापित भएका छन्। यहाँ त्यो शब्द याद गर्नुहोस् त, जाति, जातिले नै, यो सम्पूर्ण जातिले नै, यो जाति नै दोषी छ। यो जाति भन्ने शब्द जुन शब्द यहाँ प्रयोग गरिएको छ यसले एउटा राष्ट्रलाई जनाउँदछ, एउटा राष्ट्रलाई। तर यहाँनिर प्रयोग गरिएको जाति शब्दले यो करारको राष्ट्र वा इसरायल नभएर अन्य जातिहरू जनाउनको निम्ति यो शब्द प्रयोग गरिएको छ। यसले के अर्थ लाग्छ भने इसरायल जो करारको जाति थियो उनीहरू अन्य जातिहरू झैँ जो करारका जातिहरू थिएनन् तिनीहरू समान व्यवहार गर्ने मानिसहरू भएका छन्। उनीहरूको व्यवहार करारका मानिसहरू जस्तो छैन, तर यी इसरायल जाति अन्य जातिहरू जस्तै व्यवहार गर्ने मानिसहरू भएका छन्। अर्थात् उनीहरूले के गर्नु पर्थ्यो? सारा सृष्टिका मालिक जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँको आराधना गर्नुपर्थ्यो। त्यही आराधना गर्नलाई उनीहरू चुकेका छन् र उनीहरू अन्य जातिहरू झैँ भएका छन्। प्रियहरू, यहाँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने इसरायलको पाप भनेको केवल यो आर्थिक विषयमा मात्र केन्द्रित थिएन। यो केवल रुपैयाँ पैसाको कुरा मात्र होइन, यो आर्थिक विषय मात्र थिएन, तर यो त परमप्रभु परमेश्वरको साँचो आराधनाको बारेमा थियो। उनीहरूको हृदयको बारेमा यसले धेरै कुरा बताउँदछ। पुरानो करारमा दशांशको विधि करारीय आराधनाको एउटा महत्त्वपूर्ण पक्ष थियो। करारमा भएका मानिसहरूले करारमा रहेर आराधना गर्नको निम्ति उनीहरूको निम्ति यो विधि एक अनिवार्य विधि थियो। यहाँ मूल प्रश्न यो हो कि उनीहरूले रुपैयाँ पैसा दशांश भेटी दिएका छन् कि छैनन् भन्दा पनि मूल प्रश्न चाहिँ यो हो कि के उनीहरू करारमा इमान्दार छन्? के यिनीहरू करारमा निष्ठावान छन्, इमान्दार छन्? के उनीहरू करारको परमेश्वरको जुन अनुग्रही प्रबन्ध छ, जो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँको विश्वासयोग्यतामाथि यिनीहरूले भरोसा राखेका छन्? मूल प्रश्न चाहिँ यो हो। इसरायलको आज्ञाकारिताको जवाफमा, इसरायलको अनाज्ञाकारिताको जवाफमा खास गरिकन परमेश्वरले यिनीहरूलाई नष्ट गरिसक्नुपर्ने हो। यदि यिनीहरूको अनाज्ञाकारिता हेर्ने हो भने परमेश्वरले यिनीहरूको न्याय गरिसक्नुपर्ने हो। उहाँ विश्वासयोग्य हुनुहुन्छ, परिवर्तन हुनुहुन्न, स्थिर हुनुहुन्छ। यसै कारण यिनीहरू अहिलेसम्म नाश भएका छैनन्। किनभने परमेश्वरको उनीहरूलाई बचाउने एउटा करार छ नि त, होइन? उहाँले बचाउनुहुन्छ, प्रेम गर्नुहुन्छ, उनीहरूलाई सुरक्षित राख्नुहुन्छ। सो उहाँको आफ्नो उद्धारको योजना छ। त्यो योजनाको निम्ति उनीहरू अहिलेसम्म पूर्णतः नष्ट भएका छैनन्। उहाँको अपरिवर्तनीय चरित्रको जवाफ हो कि इसरायल ऊ छली भए तापनि, परमप्रभु परमेश्वरलाई उसले ठगिरहेको भए तापनि ऊ अझसम्म पनि नाश भएको छैन। किन? किनभने परमप्रभु परमेश्वर उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, उहाँ कहिले बदलिनुहुन्न। यसै कारणले गर्दाखेरि इसरायल अझसम्म पनि नाश भएको छैन र परमप्रभु परमेश्वरले इसरायललाई आफूतर्फ फर्किनको निम्ति आग्रह गरिराख्नु भएको छ। हामीलाई थाहा छ इसरायलको इतिहासमा इसरायल बारम्बार असफल भयो। ऊ मूर्ति पूजातर्फ लाग्यो, ऊ करारमा विश्वासयोग्य भएन। परमप्रभु परमेश्वरसँगको बाचालाई, करारलाई, प्रतिज्ञालाई उसले बारम्बार तोडेको छ। इसरायलको चरित्र र हाम्रो चरित्र एउटै हो। इसरायलको हृदयले हाम्रो हृदय देखाउँदछ। जसरी इसरायल अनाज्ञाकारी र असफल छ, हामी पनि ठिक त्यस्तै मानिसहरू हौँ, विद्रोही मानिसहरू, अनाज्ञाकारी मानिसहरू। हामी हाम्रा प्रतिज्ञाहरू बारम्बार भुल्दछौँ। हामी हाम्रो हृदयको भ्रष्टतामा फस्दछौँ। यसले एउटा कुरा हामीलाई सम्झना गराउँदछ कि हाम्रो भ्रष्टताको बावजुद पनि, हामी विश्वासयोग्य नभए तापनि परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुभएकोले हामी बचाइएका छौँ। हामी हाम्रो कामले बचाइएका होइनौँ, तर परमप्रभु परमेश्वरको कहिले परिवर्तन नहुनुहुने चरित्रले हामीलाई बचाइराखेको छ। यदि हाम्रो काम, हाम्रो हातको काम, हाम्रा ठुला विश्वास वा हाम्रा शरीरका प्रयासहरूले यदि हामीले परमेश्वरलाई प्रसन्न पार्नुपर्ने भए हामी कहिल्यै पनि उहाँलाई प्रसन्न पार्न सक्दैनथ्यौँ। हामी उहिल्यै नष्ट भइसक्नुपर्ने मानिसहरू थियौँ। तर प्रियहरू, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ करारमा स्थिर हुनुहुन्छ, उहाँ कहिल्यै बदलिनुहुन्न। त्यसै कारणले गर्दाखेरि हामी नष्ट भएका छैनौँ, तर उहाँको अनुग्रहद्वारा बचाइएका छौँ। अब प्रश्न यो आउँछ के हामी बचाइएका मानिसहरू हामी परमेश्वरलाई दिनुपर्ने आदर, उच्च प्राथमिकता दिन्छौँ? बचाइनको निम्ति होइन, बचाइएका कारणले गर्दाखेरि। के हामी उहाँलाई एक अर्को एक विकल्प वा छनौटको रूपमा मात्र लिन्छौँ? जब जब हामीलाई आवश्यकता पर्दछ, हे प्रभु मेरो कुरा सुन्नुहोस् भने उहाँलाई पुकारा गर्ने एउटा विकल्प। आफ्नो अनेकौँ प्रयासका बावजुद जब हामी हार खान्छौँ तब अब के गरौँ? अन्तिम विकल्पको रूपमा परमेश्वरलाई राख्ने। कतै हामी त्यो प्रवृत्तिका मानिसहरू त छैनौँ। जतिखेर आवश्यक पर्छ त्यो बेलामा खोज्ने अनि आफ्नो आवश्यकता टरिसके पछाडि, सिद्धिसके पछाडि परमेश्वरको बारेमा मतलब छैन। प्रिय, बचाइएका, उद्धार पाएका मानिसहरूको जवाफ एक आराधकको रूपमा हाम्रो हृदयबाट परमेश्वरप्रति के हुनुपर्छ? के हामी क्रिस्चियनहरू हाम्रो विश्वासलाई पनि केवल बाहिरी र देखावटी आवरणमा मात्र राखिरहेका छौँ? एक धर्म कर्म गर्नको निम्ति जस्तै, देखाउनको निम्ति, अरूलाई प्रसन्न पार्नको निम्ति, वा हाम्रो क्रिस्चियन विश्वासमा हाम्रो विश्वासको बलियो जग स्थिर परमेश्वर हुनुहुन्छ, जो कहिल्यै परिवर्तन हुनुहुन्न, कहिल्यै बदलिनुहुन्न।
प्रियहरू, हामी उहाँतर्फ फर्किन सक्ने एकमात्र कारण भनेको चाहिँ ख्रिस्टले हाम्रो पाप र अधर्मको मूल्य कलवरीको क्रुसमा तिरिसक्नु भएको छ। उहाँले हामीलाई, जो हामी पाप र अपराधमा मरेका थियौँ, हामीलाई जीवनमा ल्याउनु भएको छ। हामी हाम्रो नैतिकताले, हाम्रो आफ्नो धर्म कर्मले बचाइएका होइनौँ। हामी हाम्रा कामहरूले बचाइएका मानिसहरू होइनौँ। यहाँ उद्धारको विषयमा एउटा कुरा हामी स्पष्ट हुनुपर्छ कि हामी हाम्रो कामले बचाइएका होइनौँ। त्यसको अर्थ यो होइन कि उद्धार पाएका मानिसहरू परमेश्वरप्रति विश्वासयोग्य, इमान्दार, उहाँको आराधकहरू हुनु पर्दैन भन्ने होइन। बचाइनको निम्ति होइन, तर फेरि पनि दोहोऱ्याउँछु, बचाइनको निम्ति होइन, तर बचाइएका मानिसहरूको जवाब स्वरूप हामी जिउँदो बलिदान भएर उहाँका आराधकहरू जिउनुपर्छ। यसमा कुनै दुविधा हुन जरुरी छैन कि हामी कामले बचाइएका होइनौँ, तर बचाइएका मानिसहरू बचाइने जुन विश्वास छ त्यो विश्वास काम बिनाको एक्लो हुँदैन। फेरि दोहोऱ्याउँ एकचोटि, यसमा दुविधा, यसमा कन्फ्युज हुनु पर्दैन, यसमा दुविधामा पर्नु पर्दैन। हामी कामले बचाइएका होइनौँ, तर बचाइने विश्वास काम बिनाको एक्लो हुँदैन। भने उद्धार पाएको मानिस जवाब स्वरूप परमेश्वरप्रति धन्यवादी, आज्ञाकारी भएर फेरि जिउँछ। यदि तपाईँ ख्रिस्ट येशूमा विश्वास नगर्नुभएको कोही हुनुहुन्छ भने यो तपाईँको निम्ति एउटा सुसमाचार हो, तपाईँको निम्ति आशा हो। यो बाइबलले बताउँदछ कि हामी सबै अशुद्ध थोकहरू जस्ता छौँ, हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन् अनि हामी सबै पात जस्तै ओइलाइन्छौँ र हाम्रा अधर्महरूले बतासले चाहिँ हामीलाई उडाएर लगेका छन्। यदि अझ पनि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन र आफ्नो काममा प्रयास गरिराख्नु भएको छ, धर्म कर्म गर्ने चेष्टा गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, रुपैयाँ पैसा गरिबहरूलाई दान दिएर म धर्म कमाउँछु भन्ने लाग्छ, तपाईँ आफ्नो शरीरलाई अझ थप शास्ति दिन चाहनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। हाम्रा सबै यी राम्रा थोकहरू हामीले गर्ने प्रयासहरू फोहोर मैला सरह थाङ्नाहरू मात्र हुन्, ओइलाएर सुकेर जाने पापहरू मात्र हुन्। हामी सबै अशुद्ध थोकहरू जस्ता छौँ। हाम्रा सबै प्रयासहरू कहिले पनि सफल हुन सक्दैनन्। तर हाम्रो निम्ति सुसमाचार यो छ कि ख्रिस्ट येशू प्रभु हाम्रो उद्धारको निम्ति आउनुभएको छ, जसले हामीलाई बचाउनको निम्ति हाम्रो मध्यस्थकर्ता भएर सबै कामलाई उहाँले सिद्ध्याउनु भएको छ। परमेश्वरले आफ्नो चरित्रको बारेमा स्पष्ट पार्नु भएपछि उहाँले अब चुनौती दिनुहुन्छ, उहाँलाई जाँचेर हेर। परमेश्वरको चुनौती उहाँलाई जाँचेर हेर। लर्ड्स च्यालेन्ज, टेस्ट हिम। पदहरू 10 देखि 12 मा हामी देख्छौँ। उहाँले भन्नुहुन्छ, ल मलाई जाँचेर हेर। पद 10मा इसरायललाई परमप्रभुले एउटा चुनौती दिनुभएको छ। हेर्नुहोस् त पद 10मा, सबै दसौँ अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्, अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। खुल्ला चुनौती उहाँले दिनुभएको छ, च्यालेन्ज। यो च्यालेन्ज यस्तो देखिन्छ कि ल सिङ्गल सिङ्गल भिडेर हेरौँ नि त कसले जित्दो रहेछ, होइन? सिङ्गल सिङ्गल भिड्ने खालको, म जाँचेर हेर, म तिमीहरूलाई त्यो करारको प्रतिज्ञा अनुसारको आशिष तिमीहरूलाई दिन्छु कि दिँदिनँ। तर तपाईँलाई थाहा छ पुरानो करारमा परमेश्वरलाई नजाँच्नु भनेर भनिएको छ। परमप्रभु परमेश्वरलाई नजाँच्नु भनेर भनिएको छ, नजाँच भनेर भनिएको छ। यही मात्र एक ठाउँमा तपाईँले पाउनुहुन्छ, ल मलाई जाँचेर हेर भनेर। व्यवस्था 6 अध्यायको पद 16मा तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर जसरी तिमीहरूले मस्सामा परीक्षा गरेका थियौ। पछि प्रभु येशू ख्रिस्टले उहाँको परीक्षाको बेलामा उजाड स्थानमा शैतानलाई मत्ती 4 अध्यायमा यही जवाब दिनुभयो। वचनमा यस्तो लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको जाँच नगर्नु, परीक्षा नगर्नु। मत्ती 4 अध्यायको पद 7मा येशूले यही पद व्यवस्था 6 अध्यायबाट शैतानलाई जवाब दिनुभयो, आफ्ना परमेश्वरलाई परीक्षा नगर। सामान्यतया जाँच्नु भनेको परमेश्वरको अविश्वास गर्नु हो। परमेश्वरको अविश्वास, जो अपरिवर्तनीय हुनुहुन्छ उहाँको विरुद्धमा अविश्वास, यो गम्भीर कुरा हो, यो राम्रो होइन। यसै कारण पुरानो करारमा परमेश्वरलाई परीक्षा नगर्नु वा नजाँच्नु भनेर भनिएको छ। त्यो भन्नुको अर्थ अविश्वास नगर उहाँमाथि, ढुक्क हो, उहाँले जे प्रतिज्ञा गर्नुभएको छ, जे करार गर्नुभएको छ, उहाँले त्यो पुरा गर्नुहुन्छ, त्यसमा उहाँ स्थिर हुनुहुन्छ। यहाँ परमप्रभुको उदारतालाई प्रमाणित गर्न उहाँले चुनौती दिनुहुन्छ मलाकीमा, ल हेर म कति उदार छु तिमीहरूप्रति, कति उदार छु म। यो साँच्चै जाँच गर्नलाई भन्दा पनि परमप्रभु परमेश्वर कति उदार हुनुहुन्छ त्यसलाई यसले जनाउँदछ। यसले देखाउँदछ परमप्रभु परमेश्वरको विश्वास योग्यतामा हामी भरोसा गर्न सक्छौँ। उहाँ करारका एक विश्वास योग्य परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो करारमा जे प्रतिज्ञा गर्नुभएको छ उहाँले ती सबै पुरा गर्नुहुन्छ। तर अब प्रश्न, कुन कुरामा जाँच्ने? कुन कुरामा जाँच्ने उहाँलाई? उहाँले भन्नुहुन्छ, स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, त्यो कुरामा तिमीहरूले मलाई जाँचेर हेर। यो प्रतिज्ञा केवल धन सम्पत्तिको मात्र थिएन। यो स्वर्गको झ्यालहरू खोलेर म दिन्छु कि दिँदिनँ भन्नुको अर्थ केवल धन सम्पत्तिको कुरा मात्र नभएर यसले यहाँ परमप्रभु परमेश्वरमाथिको विश्वास, उहाँमाथिको विश्वास देखाउँदछ। धेरै पटक यसलाई संसारमा समृद्धिको निम्ति एउटा बाचाको रूपमा प्रयोग गर्ने गरिन्छ। सो देऊ त तिमीहरूलाई दिनेछ वा ल दशांश वा भेटीहरू देऊ त अब परमेश्वरले आकाशका के भन्छ त्यो झ्यालहरू खोलेर होइन आकाशबाट स्वर्गबाट सबै कुरा उहाँले वर्षाउनुहुन्छ भने समृद्धको एउटा प्रतिज्ञा, समृद्धिको प्रतिज्ञाको निम्ति यस खण्डलाई प्रयोग गर्ने गरिन्छ। यहाँनिर हामीले बुझ्नुपर्छ कि इतिहासको यो कालखण्डमा इसरायल एक भौतिक राष्ट्र हो। इसरायल एक भौतिक राष्ट्र थियो जसलाई परमेश्वरले उद्धारको इतिहासमा एउटा देश, संसारको एउटा जमिन दिएर राख्नुभएको थियो र उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि त्यो देश चाहिँ दुध र मह बग्ने देश हुनेछ र त्यहाँ परमप्रभु परमेश्वरले तिनीहरूलाई सबै प्रकारको आशिषले प्रशस्त गरी खन्याउनु हुनेछ, भर्नुहुनेछ, त्यसको बाढी उहाँले वर्षाउनुहुनेछ, सबै प्रकारको समृद्धिको आशिष उहाँले त्यहाँ दिनुहुनेछ। उनीहरू दुध र मह बग्ने देशमा थिए। तर परमप्रभु परमेश्वरले यो भन्नुभएको थियो कि त्यस देशमा यदि तिमीहरू अनाज्ञाकारी भयौ भने तिमीहरूसँग भएको फेरि म फिर्ता लिनेछु, खोज्नेछु, श्राप दिनेछु। आज्ञाकारिताको जवाफ आशिष, अनाज्ञाकारिताको जवाफ श्राप त्यहाँनिर राखिएको थियो उनीहरूको निम्ति। तर यहाँ त्यसभन्दा बढी मुख्य कुरा हामीले बुझ्नुपर्छ कि इसरायलमा परमप्रभु परमेश्वरप्रतिको साँचो आराधना हराएको छ र परमप्रभु परमेश्वरले उहाँको साँचो आराधनालाई खोजिराख्नु भएको छ। त्यही कुरा स्मरण गराइराख्नु भएको छ। उहाँले आफ्नो आराधनालाई फेरि पुनर्स्थापित गर्नुहुन्छ भन्ने कुरा मुख्य कुरा हो। यदि तपाईँले होसियारी साथ पढ्नुभयो भने म तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु, यदि तपाईँले होसियारी साथ साना अगमवक्ताका 12वटा पुस्तक पढ्नुभयो भने यी पुस्तकहरूमा तपाईँले लगभग एउटा प्रसङ्ग तपाईँले पाउनुहुन्छ। मन्दिर, चाडहरू, पुजारी, वेदी, यो मुख्य प्रसङ्ग हो, आराधना। त्यतिखेर इसरायलमा मन्दिर थियो, लेवी कुलका पुजारीहरू थिए। त्यही कुरा स्मरण गराइएको छ। प्राय सबै अगमवक्ता, साना अगमवक्ताहरूले यही कुरालाई जोड दिइरहेका छन्। यसले देखाउँछ कि परमप्रभुले उहाँको अनन्तको आराधना स्थापित गर्दै हुनुहुन्छ। जब हामी नयाँ करारमा आउँदछौँ अनि प्रभु येशूले भन्नुभयो जुन मन्दिर त्यहाँनिर थियो त्यस मन्दिरलाई भत्काएर उहाँले 3 दिनमा फेरि एउटा नयाँ मन्दिर पुनर्स्थापित गर्नुहुनेछ। यूहन्नाको सुसमाचार 2 अध्यायको 19, 20, 21 पदमा हामी देख्दछौँ। त्यस मन्दिरको एउटा ढुङ्गा अर्कोमा नरहने गरी उहाँले एउटा नयाँ मन्दिरको पुनर्स्थापना गर्दै हुनुहुन्छ 3 दिनमा। हेरोद राजाले त्यसलाई पुनर्निर्माण गर्नको लागि 46 वर्ष लागेको मन्दिरलाई उहाँले 3 दिनमा म यसलाई फेरि नयाँ बनाउनेछु, एउटा ढुङ्गा अर्कोमा नरहने गरी त्यसलाई भत्काएर। उहाँले कुन कुरालाई सङ्केत गरिराख्नु भएको छ? उहाँको मृत्यु, उहाँको दफन र पुनरुत्थान। 3 दिनमा उहाँले आफ्नो नयाँ मन्दिर, नयाँ आराधनालाई उहाँले स्थापित गर्दै हुनुहुन्छ। यो समय निश्चय नै इसरायलको निम्ति उन्नति र समृद्धिको समय थिएन र इसरायलको निम्ति उनीहरू समृद्ध नभइरहँदाखेरि उनीहरूले दशांश र भेटीहरू ठिकसँग नल्याउनु यो एक हिसाबमा स्वाभाविक जस्तो देखिन्छ। उनीहरूले खुल्ला र उदार चित्तले व्यवस्थामा तोकिएका सबै प्रकारका दशांश र भेटीहरू तिनीहरूले ल्याइरहेका थिएनन्। किनभने 70 वर्षको निर्वासनपछि फर्केर आउँदाखेरि उनीहरूले त्यस अघिको इसरायल राष्ट्रका जुन समृद्धि थिए ती सबै समृद्धिलाई उपभोग गर्न पाइरहेका छैनन्। यो बेलामा हामी देख्दछौँ कि यो स्वाभाविक जस्तो देखिन्छ। इसरायललाई मुठी कसेर होइन तर खोलेर दिनको निम्ति परमेश्वरले आह्वान गरिराख्नु भएको छ। पद 11 हेर्नुहोस् न, पद 11मा अनि म तिमीहरूका निम्ति खाइदिनेलाई हप्काउनेछु र त्यसले तिमीहरूको जमिनको फल नाश गर्ने छैन, न त बारीमा तिनीहरूको दाखको बोटले समय नपुग्दै आफ्नो फल झार्नेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
जवाबमा यहाँ परमप्रभु परमेश्वरले यो जवाब दिइराख्नु भएको छ, यो बताइराख्नु भएको छ कि बाली खानेले नष्ट गर्ने छैन खेतबारीलाई, किराले खाने छैन, किराले जमिनको फललाई नाश गर्ने छैन, दागको फल समय नपुग्दै झर्ने छैन। यो करारको आशिष हो, करारीय आशिष यहाँ सम्झना गराइएको हामी पाउँदछौँ। पछि तपाईँले हेर्न सक्नुहुन्छ यो आशिष कस्तो थियो भनेर व्यवस्था 28 अध्यायमा, व्यवस्था 28 अध्यायको पदहरू 1 देखि 14 तपाईँले करारमा कस्तो प्रकारका आशिषहरू प्रतिज्ञा गरिएको थियो भन्ने तपाईँले पछि आफूलाई समय मिलेको बेलामा पढ्नुहोस्। व्यवस्था 28 अध्यायको पदहरू 1 देखि 14। यसको परिणामस्वरूप संसारका अरू जातिहरूले परमप्रभुको आशिषित राज्य इस्राएल हो भनी तिनीहरूले चिनुन् भन्ने उहाँको आशय थियो। पद 12 त्यही आशयलाई प्रकट गरिएको छ। पद 12 अनि सबै जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन्, किनभने तिमीहरू एउटा प्रसन्न तुल्याउने देश हुनेछौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यहाँ फेरि त्यो देश जाति भन्ने शब्दलाई दोहोऱ्याइएको छ। यहाँनिर चाहिँ यो जाति परमप्रभुको आशिषित करारको जाति भनी संसारका अरू सबै अन्य जातिहरूले चिन्नेछन् भन्ने कुरालाई स्मरण गराइएको छ। प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामी हाम्रो हृदयका कामहरूमा भरोसा गर्ने हो भने हामी निश्चय नै निराश हुनुपर्छ। यदि हामी हाम्रा हातका कामहरूमा भरोसा राख्ने हो भने ती कामहरूले हामीलाई निश्चय नै निराश बनाउँछ। हाम्रा हातका कामहरू परमेश्वरको आराधनाको निम्ति अयोग्य छन्। तर हामी जान्दछौँ जब ख्रिस्ट येशू प्रभु यस संसारमा आउनुभयो, उहाँ यस संसारमा आउनुहुँदाखेरि स्वर्गका सबै वैभव र सम्पत्तिहरूलाई त्यागेर उहाँ यस संसारमा गरिब र अभाव भोग्नलाई संसारमा आउनुभयो। उहाँ मानिस भएर आउनुभयो, आफैलाई रित्याउनु भयो, क्रुसको मृत्युमा उहाँ आज्ञाकारी हुनुभयो। तर किन उहाँ गरिबी र अभावमा आउनुभयो? किन उहाँ मानिस भएर आउनु पर्यो? किन उहाँले आफूलाई रित्याउनु पर्यो? किन उहाँ क्रुसको मृत्यु समय आज्ञाकारी बन्नुभयो? किन? ताकि हामी उहाँका सबै आत्मिक आशिषहरूले भरिपूर्ण हुन सकौँ। जुन आशिषहरू हामीले अनन्तको निम्ति पाउनको निम्ति अयोग्य थियौँ, त्यही अयोग्यतामा उहाँको अनुग्रहद्वारा ती सबै आशिषहरू हामीले माथि खन्याउनको निम्ति उहाँ यी सबै कुराहरू गर्नको निम्ति आउनुभयो। यसै कारण प्रियहरू, अब हामी ख्रिस्ट येशूमा हुनेहरूका निम्ति हरेक आत्मिक आशिषहरू राखिएका छन्। हामी ख्रिस्टमा भएकाहरू प्रभु येशू ख्रिस्टले प्रतिज्ञा गर्नुभएको नयाँ स्वर्ग र नयाँ पृथ्वीका नागरिकहरू भएका छौँ। अब हामी केवल यस संसारको एउटा टुक्रा जमिन इस्राएल देश जस्तोमा मात्र छैनौँ, तर हाम्रो निम्ति प्रतिज्ञा गरिएको अनन्त आशिष, अनन्तताको निम्ति स्वर्गीय वैभव, त्यो अनन्तताको आशिष हाम्रो निम्ति राखिएको छ, नयाँ स्वर्ग र नयाँ पृथ्वी। पावलले पनि लेख्छन् 2 कोरिन्थी 8 अध्यायको पद 9मा, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब बन्नुभयो। सम्भवतः मलाई लाग्छ बाइबलका अत्यन्तै धेरै गलत रूपमा प्रयोग गरिएका शब्द, प्रयोग गरिएका पदहरूमध्ये यो 2 कोरिन्थी 8 अध्यायको पद 9 पनि एउटा पद हो। येशू गरिब हुनुभयो, यसै कारण तपाईँ यस संसारमा सबैभन्दा धनी हुनुपर्छ। सायद तपाईँले यो सुन्नुभएको होला। धेरैले यसलाई सांसारिक समृद्धिसँग जोड्छन्, तर नयाँ करारले हामीलाई कहिले पनि यस संसारमा धनी हुने प्रतिज्ञा गरेको हामी पाउँदैनौँ, यस संसारमा समृद्ध हुने प्रतिज्ञा गरेको पाउँदैनौँ। यसै कारण कतिजना मानिसहरूले यो समृद्धिको सुसमाचारमा विश्वास गरेर दियो भने परमेश्वरले दिनुहुन्छ भनिकन लोभ देखाउने गर्दछन्। धनी हामी के कारणले बन्न सक्छौँ? दिएको कारणले गर्दा हामी बन्न सक्छौँ भनेर। सो धनी बन्ने लोभमा परमेश्वरलाई घुस खुवाउनतिर नलाग्नुहोस् है। यस संसारमा धनी बन्ने लोभमा है, यस संसारमा धनी बन्ने लोभमा परमेश्वरलाई घुस नखुवाउनुहोस्। परमेश्वरले घुसलाई घृणा गर्नुहुन्छ। म विश्वास गर्छु कि हामी क्रिस्चियनहरू पनि आशिषित जातिहरू हौँ, परमेश्वरले आशिष दिनुहुन्छ, हामी पनि यस संसारमा धनी बन्न सक्छौँ, तर अन्धविश्वासले होइन। दिएको कारणले परिश्रम नगरी बसेर हात बाँधेर सुतेर धनी बन्ने भन्ने प्रतिज्ञा बाइबलमा कहीँ पनि पाइँदैन। तर म विश्वास गर्छु कि क्रिस्चियनहरू पनि आशिषित र सम्पन्न हुन सक्छन्।
क्रिस्चियन विश्वास फेरि यो गरिबहरूको विश्वास वा गरिबी विश्वास भनेर नमान्नुहोस्, त्यो होइन। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुको अर्थ हामी परमेश्वरका सम्पत्तिको भण्डारीहरू हौँ। जसरी इसरायलीहरू इसरायल राष्ट्रमा इसरायल देश जो परमेश्वरको हो उहाँको देशको व्यवस्थापकहरू थिए, भण्डारीहरू थिए, त्यसै गरिकन आज हामी क्रिस्चियनहरू पनि हामीले कमाएको रुपैयाँ पैसा, हाम्रा धन सम्पत्तिहरू, हाम्रा घर गाडी इत्यादि सबै कुराको भण्डारीहरू हौँ। भण्डारी भनेको त्यसको व्यवस्थापक, त्यसलाई हेरचाह गर्ने, त्यसलाई दुरुपयोग नगर्ने, तर ठिकसँग प्रयोग गर्ने। परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ, यो उहाँको दान हो। परमेश्वरले हामीलाई समय दिनुहुन्छ, समय परमेश्वरले दिनुभएको दान हो। परमेश्वरले हामीलाई शरीरमा स्वस्थ दिनुहुन्छ, यो प्रभुबाटको दान हो। केवल रुपैयाँ पैसा र सम्पत्तिको कुरा मात्र होइन, तर परमेश्वरले दिनुभएका यी यावत दानहरूले जब हामी इमान्दारिता साथ विश्वासयोग्य भएर परिश्रम गर्छौँ, हाम्रो इमान्दारिता र विश्वासयोग्यतामा परमेश्वरले थप आशिष दिनुहुन्छ। त्यो भन्नुको अर्थ सुस्वास्थ्य दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समय दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, जसद्वारा परिश्रम गर्दै हामी यस संसारमा हाम्रा आफ्ना आवश्यकताहरू पुरा गर्नलाई र प्रभुको निम्ति प्रशस्त मात्रामा दिनलाई उहाँले सक्षम पनि बनाउनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा, धन सम्पत्तिको मालिक चाहिँ हामी होइनौँ, परमेश्वर हुनुहुन्छ। हामीसँग जे छ त्यो हाम्रो होइन, तर परमेश्वरको हो। हामीसँग भएको सबै थोक, पैसा, घर, गाडी, समय, स्वस्थ समय, बुद्धि, समृद्धि, यी सबै थोक परमेश्वरको हुन्। हामी उहाँका सम्पत्तिको व्यवस्थापकहरू हौँ। अब एउटा आधारभूत प्रश्नबारे विचार गरौँ। मलाकी 3 अध्यायमा आउँदाखेरि यो प्रश्नको उत्तरको बारेमा विचार गर्नु अर्थपूर्ण हुन्छ। के हामी क्रिस्चियनहरूले आज दशांश दिनुपर्छ? के क्रिस्चियनहरूले अझै दशांश दिनुपर्छ? मोसाको व्यवस्था अनुसारको दशांशको विधि साधारण उत्तर भन्नुपर्दाखेरि आज चर्चमा दशांश दिनु पर्दैन। मोसाको व्यवस्था अनुसार सिनै पर्वतमा दिएको व्यवस्थालाई पालन गर्नलाई व्यवस्थावादी भएर दशांशहरू आज चर्चमा दिनु पर्दैन। तर व्यवस्थाले के कुरा जनाउँदछ? व्यवस्थाले हामीलाई के कुरा बताउँदछ? व्यवस्थाले हामीलाई परमेश्वर को हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूबाट के चाहनुहुन्छ भन्ने कुरा व्यवस्थाले बुझाउँदछ। यसको मतलब यहाँ व्यवस्थाको काम छैन भनेर मैले भनिरहेको छैन। परमेश्वर को हुनुहुन्छ र परमेश्वरले आफ्ना मानिसहरूबाट के कुरा चाहनुहुन्छ भन्ने कुरा हामीलाई सिकाउने व्यवस्थाले नै हो। व्यवस्थाले नै त्यो कुरा हामीलाई सिकाउँदछ। हामी क्रिस्चियनहरू ख्रिस्ट येशू प्रभुद्वारा यही परमेश्वरको सन्तान हौँ जो इसरायलका परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वरको सन्तान आज हामीहरू पनि हौँ। यो परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ, तपाईँको स्वास्थ्यको, तपाईँको समयको, तपाईँको रुपैयाँ पैसाको पनि। हामीसँग जे जति छन् त्यो सबै उहाँले दिनुभएका दान हुन्। येशूको मृत्यु र पुनरुत्थानपछि दशांश दिने व्यवस्था, त्यो व्यवस्थालाई पुरा गरेर आफूलाई धर्मी बनाउनको निम्ति हामीले पालन गर्नु पर्दैन। तर याद गर्नुहोस्, अहिले हामी नयाँ करारमा ख्रिस्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको कारणले उद्धार पाएको कारणले हामी मानिसहरू उहाँको उद्धारप्रति धन्यवादी भएर बलिदानपूर्वक आराधना गर्नको निम्ति बोलाइएका छौँ। सब हाम्रो आराधनालाई प्रभु येशू ख्रिस्टको क्रुसको कामले रूपान्तरण गरेको छ, सुसमाचारले हामीलाई रूपान्तरण गरेको छ। यसै कारणले हाम्रो रुपैयाँ पैसाप्रतिको हाम्रो दृष्टिकोण र चर्चमा दिने रुपैयाँ पैसा, दशांश पेटी, तपाईँ जुनसुकै शब्द प्रयोग गर्नुहोस्, त्यो कुरालाई पनि सुसमाचारले नै रूपान्तरण गर्दछ। क्रिस्चियनहरूले दिने कुरा उद्धारको जवाब स्वरूप हो। हाम्रो उद्धारको निम्ति ख्रिस्ट हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ। जसरी ख्रिस्ट येशू प्रभुले आफ्नो निम्ति कुनै कुरालाई साँचेर नराखी पक्रिराख्ने वस्तु जस्तो नठानिकन आफूलाई रित्याउनु भयो, आफ्नो सबै थोक उहाँले दिनुभयो, त्यसै गरिकन त्यही उद्धारको हृदयले, उदार चित्तले दिनको निम्ति हामी बोलाइएका छौँ। हामीले चर्चमा आर्थिक रूपमा दिने हृदयले हाम्रो उद्धारप्रतिको हाम्रो बुझाइलाई स्पष्ट पार्दछ। तपाईँले ख्रिस्ट येशूबाट पाउनुभएको उद्धारलाई यदि यो प्रशस्त गरिकन बुझ्नुभएको छ भने तपाईँले चर्चमा दिने कुरालाई पनि त्यसले रूपान्तरण गर्दछ। अघि हामीले भजन गाइरहेका थियौँ नि होइन, अघि भजन गाउँदै गर्दाखेरि यसो वरदानको मूलधारा भजनमा हामीले गाउँदै गर्दा त्यसको तेस्रो स्टेन्जामा, तेस्रो हरफमा तपाईँले पाउनुहुन्छ, ईश्वरको अनुग्रह हेरी ऋणी आफूलाई ठान्दछु। जब तपाईँ त्यो उहाँको अनुग्रहलाई सम्झिनुहुन्छ, के तपाईँ आफैले आफूलाई ऋणी सम्झनुहुन्छ उहाँको आत्मिक आशिषहरूको निम्ति, उहाँको धर्म सन्तान बनाउनलाई, हामीलाई धर्मी ठहराउनलाई, हाम्रा पाप क्षमा दिनलाई, अनन्तको निम्ति उहाँको परिवारमा पुत्रको रूपमा ग्रहण गर्नको निम्ति? यदि तपाईँले उहाँको उद्धारलाई तपाईँले सम्झिनुहुन्छ कि उहाँले कसरी प्रशस्त मात्रामा हामीप्रति अनुग्रह गर्नुभएको छ, त्यसो भए तपाईँ आफूसँग भएका कुराहरू पनि सुसमाचारको निम्ति दिनलाई तयार हुनुहुन्छ। हामी जसले जति पाएका छौँ त्यसको अनुपातमा दिनुपर्छ। यदि तपाईँले उद्धार मैले प्रशस्त गरिकन पाएको छु भनिकन तपाईँले त्यो महसुस गर्नुहुन्छ भने तपाईँको दिने कुरालाई त्यसले रूपान्तरण गर्दछ। प्रियहरू, हामीले धेरै पाउनुको अर्थ, हामीले भनेको कमाउनुको अर्थ, यदि तपाईँले कमाएको तपाईँको तलब होइन इत्यादि कुरा विचार गर्नुहुन्छ भने, वा तपाईँको आफ्नो व्यवसाय इत्यादि कुरामा तपाईँले कमाएको नाफा तपाईँले विचार गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले जुन अनुपातमा पाएका छौँ हामीले दिने अनुपात पनि त्यही रूपमा वृद्धि हुनुपर्दछ। हामी धेरै पाउनुको अर्थ हामीले धेरै दिनुपर्छ भन्ने हो। किनभने हामी त व्यवस्थापक हौँ, भण्डारीहरू हौँ। चर्चमा हामी धेरै पाउनेहरूले, म त्यो शब्द सच्याउँछु फेरि होइन, कमाउने, आजको भाषामा चाहिँ फेरि कमाउने, तर यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको दानको रूपमा हामीले विचार गरेका छौँ भने हामीले पाएका हौँ, कमाएका होइनौँ, चाहे रुपैयाँ पैसा होस्। यदि हामीले धेरै पाएका छौँ भने हामी धेरै पाउनेहरूले चर्चमा भएका अरू कम पाउनेहरूको भार पनि एकसाथ उठाउनुपर्छ। चर्चको अर्थ त्यो हो नि। चर्च हामी एक अर्काको भार उठाउनको निम्ति छौँ भन्नुको अर्थ यदि हामीसँग धेरै छ भने कम हुनेहरूको भार पनि चर्चमा हामीले उठाउनुपर्छ। त्यो भनेको धेरै भएकाहरूले आफूले पाएको परिणाम अनुसार धेरै दिनुपर्छ भन्ने हुन्छ। हाम्रो आर्थिक हैसियत बढ्नुले केवल हाम्रो सुविधा बढ्नु मात्र भन्ने होइन। हाम्रो आर्थिक हैसियत बढ्नुले केवल हाम्रो सुविधा मात्र बढाउनु होइन, तर हाम्रो दिने मात्रामा पनि वृद्धि हुनुपर्दछ। यसलाई म अझ थप स्पष्ट पार्छु। यो वाक्य विचार गर्नुहोस्। धनी हुनुको अर्थ जीवनको स्तर सुधार्नु मात्र होइन, तर हाम्रो दिने स्तरमा पनि सुधार गर्नु हो। धनी हुनुको अर्थ हाम्रो जीवन स्तर, हाम्रो जीवनशैली सुधार्ने मात्र होइन, तर हामीले जुन मात्रामा दिइरहेका छौँ त्यसको मात्रा, त्यसको परिमाणलाई पनि सुधार गर्नु हो। पावलले यही कुरा पहिलो कोरिन्थी 16 अध्यायको पद 2 मा कोरिन्थीको चर्चलाई सम्झाउँदछन्। पहिलो कोरिन्थी 16 अध्यायको पद 2 मा, हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यस अनुसार जम्मा पारेर आफूसँग राखोस् र म आउँदाखेरि चन्दा उठाउने काम नहोउन्। भनेको अघिबाटै तिमीहरूले सुसमाचारको कामको निम्ति खाँचोमा परेकाहरूको निम्ति दिनलाई जम्मा पारिराख, ताकि आएपछि चाहिँ यो खाँचो छ है भनेर उठाउन नपरोस्। पावलले फेरि 2 कोरिन्थी 9 अध्यायको पद 7 मा, जुन आज भाइ जेम्सले हामीलाई नयाँ करारको पाठबाट पढेर पनि सुनाउनु भएको थियो, दोस्रो कोरिन्थी 9 अध्यायको पद 7 मा यसरी लेखिएको छ, हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्षका साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सो यहाँनिर दिने बारेमा पावलले स्पष्ट पार्दछन्, सङ्कल्प जस्तो गरेको छ त्यसअनुसार, चित्त दुखाउँदै होइन, करमा परेर होइन। शक्तिशालीको सन्दर्भमा चाहिँ हाम्रो बजेट मिटिङमा भेटी, हाम्रो जुन आर्थिक बजेट छ त्यो हाम्रो दशांश र भेटीमा दिनको निम्ति हामीले भोट गर्छौँ नि होइन। सो सङ्कल्प गरे बमोजिम भन्नेलाई चाहिँ हाम्रो चर्चको सदस्यहरूको निम्ति चाहिँ तपाईँले भोट गर्नुभए बमोजिम भनेर सम्झाउनु पर्ला। तर म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँहरूले हरेक वर्ष दिएको कारणले गर्दाखेरि यो कुनै पनि वर्ष हामीले भोट गरेको बजेट अभाव भएको वा नपुगेको चाहिँ छैन। तपाईँहरूप्रति हामी धन्यवादी छौँ कि तपाईँहरूले उदार चित्तले दिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि यस चर्चको आर्थिक खाँचोलाई हामीले पुरा गर्न सकेका छौँ। आज यो दिने बारेमा कुरा गर्दै गर्दाखेरि यस चर्चमा तपाईँहरूले नदिनु भएको भन्ने आशयले हामी अभावमा भएको कारणले मैले सम्झाइरहेको होइन, तर मलाकी 3 अध्यायमा त्यही बारेमा छ जुन हामीले अहिले चर्चमा कसरी दिनुपर्छ भन्ने बारेमा हामी स्पष्ट पनि हुनुपर्छ। नयाँ करारले हाम्रो निम्ति कुनै निश्चित प्रतिशत वा नियम तोक्दैन, तर ख्रिस्टमा पाइएको अझै प्रशस्त अनुग्रहले हामीलाई उदार चित्तले दिनलाई प्रोत्साहन गर्नुपर्दछ।
सो पुरानो करारमा चाहिँ 10% तोकिएको थियो, अन्त केवल 10% मात्र होइन, अरू पनि थप उनीहरूले दिनु पर्थ्यो। तर यहाँनिर नयाँ करारमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ व्यवस्था पालनको निम्ति हामीले दशांश दिनु पर्दैन, तर तपाईँले आफ्नो दिने अनुशासनलाई आफैले जाँच्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँको आफ्नो अनुशासनको निम्ति सम्भवतः 10% वा दशांश चाहिँ सुरु गर्ने एउटा राम्रो अनुशासन हुनसक्छ। सो मैले यहाँ व्यवस्था पालन गर्नको निम्ति दशांश दिनुहोस् भनिरहेको छैन, तर कम्तीमा पनि आफ्नो अनुशासनलाई जाँच्नको निम्ति सुरुवात गर्ने बिन्दु त्यो हुनसक्छ। तर तपाईँ त्यहीँ रोकिनुपर्छ भन्ने छैन, तपाईँले त्यसभन्दा अझ थप बढी दिन सक्नुहुन्छ। अन्त्य गर्दै गर्दाखेरि हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा आर्थिक रूपमा कसरी दिन सक्छौँ, म तपाईँलाई व्यवहारिक रूपमा केही सहायताहरू बताउन चाहन्छु, तपाईँले कसरी दिन सक्नुहुन्छ आज यो दिने बारेमा हामीले सुन्दै गर्दाखेरि। म तपाईँलाई हाम्रो चर्चको करार स्मरण गराउन चाहन्छु, जुन हामीले हरेक महिना प्रभुभोजको बेलामा हामीले त्यसलाई नवीकरण पनि गर्ने गर्छौँ। सो हाम्रो करारमा एउटा बुँदा छ, बुँदा नम्बर 8। त्यो करारमा हामीले यसरी करार गरेका छौँ एक चर्च सदस्यको रूपमा, यस चर्चको सेवाकाई, मण्डलीको आवश्यक खर्च, सारा जातिमा सुसमाचार प्रचार र खाँचोमा परेकाहरूको सहायताको निम्ति हामी उदार चित्तले निरन्तर दिनेछौँ। सो तीनवटा कुराहरू, मण्डलीको आवश्यक खर्च, सारा जातिमा सुसमाचार प्रचार र खाँचोमा परेकाहरूको सहायता गर्नको निम्ति। सो यो तीनवटा क्षेत्रहरू छ जुन क्षेत्रहरूको निम्ति तपाईँले यस चर्चमा नियमित रूपमा व्यक्तिगत र परिवारको तर्फबाट दिन सक्नुहुन्छ। पहिलो, चर्चको खाँचोको निम्ति दिनु। यो भनेको चर्चको हाम्रो जुन वार्षिक बजेट छ त्यसको निम्ति दिनु। तपाईँले चर्चको खाँचोको निम्ति अनुशासनमा रहेर नियमित रूपमा दिन सक्नुहुन्छ। तपाईँ यहाँ हरेक हप्ता भेला हुनुहुँदाखेरि साप्ताहिक रूपमा वा तपाईँको आफ्नो व्यक्तिगत वा परिवारको तर्फबाट मासिक रूपमा वा वार्षिक रूपमा तपाईँले यस चर्चको खाँचो पुरा गर्नको निम्ति तपाईँले दिनुहोस् भन्ने हामी चाहन्छौँ। यस चर्चको सदस्यहरूले हरेक वर्षको निम्ति हामी बजेटलाई भोट गर्ने गर्छौँ र त्यसलाई विचार गरेर तपाईँले त्यो पुरा गर्नलाई दिन सक्नुहुन्छ। सो तपाईँले चर्चको खाँचो पुरा गर्नलाई दिनको निम्ति तपाईँलाई कुनै सहायता चाहिन्छ भनेदेखि चाहिँ हाम्रो आर्थिक सेवाको डिकन हुनुहुन्छ भाइ डेनिस, सम्भवतः तपाईँहरू सबैले चिन्नुहुन्छ, र उहाँलाई सहायता गर्ने अरू दुईजना बहिनीहरू हुनुहुन्छ, निकिता र अञ्जली। सो उहाँहरूसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, सहायता माग्न सक्नुहुन्छ र तपाईँले चर्चको वार्षिक बजेटको निम्ति खाँचो पुरा गर्नलाई दिन सक्नुहुन्छ। दोस्रो, शक्तिशालीमा तपाईँले कसरी दिन सक्नुहुन्छ? दोस्रो चाहिँ मिसन र सुसमाचारको निम्ति दिनु। हामीले केही वर्षबाट चर्चमा हामीले दिएका हाम्रा रुपैयाँ पैसाहरू यो स्रोतबाट हामीले 5%लाई चाहिँ हामीले सुसमाचार र मिसनको निम्ति भनेर अलग गर्ने गरेका छौँ। सो तपाईँले यदि यस चर्चमा नियमित रूपमा दिनुहुन्छ भने तपाईँले दिँदै गर्दाखेरि आफ्नो अनुशासनमा 5% वा त्योभन्दा बढी थप गरेर दिनुभयो भने हामीले मिसनको लागि सपोर्ट गर्नलाई त्यो धेरै सहयोगीपूर्ण हुनेछ। तपाईँले जति दिनुहुन्छ, उदाहरणको लागि तपाईँले एक हप्तामा मानौ 100 रुपियाँ दिनुहुन्छ भने 5 रुपियाँ बढी थपिदिनु भयो भने उदाहरणको लागि 5% भनेको चाहिँ 100को 5 रुपियाँ हुन्छ। त्यसले हामीलाई मिसनको निम्ति, सुसमाचारको निम्ति दिनलाई मद्दत गर्दछ। तपाईँलाई मिसनको क्षेत्रमा के भइरहेको छ, कहाँ त्यो प्रयोग हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी चर्चमा पास्टरलाई भेट्न जान्छौँ, तालिमहरूमा वा खाँचोमा पर्नुभएका पास्टरहरूलाई सुसमाचारको निम्ति हामी त्यसलाई प्रयोग गर्ने गर्छौँ। यसको निम्ति तपाईँले जानकारी लिन चाहनुहुन्छ भने अङ्कल हेमसँग वा तपाईँले मसँग वा अङ्कल हेमसँग तपाईँले सोध्न सक्नुहुन्छ। र तेस्रो अन्तिम, शक्तिशालीमा तपाईँले कसरी दिन सक्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ परोपकारको निम्ति तपाईँले दिन सक्नुहुन्छ। सो परोपकारको निम्ति दिनु भनेको चाहिँ यो खाँचोमा परेकाहरूको निम्ति दिनु भन्ने हो। सो हाम्रो चर्चको करारमा पनि हामीले त्यो भनेका छौँ, खाँचोमा परेकाहरूको सहायताको निम्ति। र तेस्रो तरिका चाहिँ हामीले हरेक महिना प्रभुभोजको सेवासँगै महिनाको पहिलो शनिबार हामीले परोपकारको निम्ति हामीले भेटी सङ्कलन गर्ने गर्छौँ। उदाहरणको लागि तपाईँले गएको हप्ता दिएको परोपकारको भेटी कति थियो भनेर हेर्न चाहनुभयो भने तपाईँले बुलेटिनको पछाडिपट्टि अन्तिम पानामा गत हप्ता शनिबार परोपकारको निम्ति सङ्कलन भएको भेटी तपाईँ त्यहाँ देख्नुहुन्छ। सो हामीले त्यसलाई रिपोर्ट पनि गर्ने गर्छौँ र साथसाथै हामीले विभिन्न ठाउँहरूमा अनाथ बालबालिकाहरूको होममा बालबालिकाहरूको शिक्षा र हेरचाहको लागि सहायता गर्नको निम्ति र औषधि उपचारबाट वञ्चित हुनुभएका व्यक्तिहरूलाई अस्पतालको बिलहरू तिर्नको निम्ति र कहिलेकाहीँ यदि शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू छन् भने शिक्षाको निम्ति हामी सहायता गर्नको निम्ति यो रकमलाई प्रयोग गर्ने गर्छौँ। सो तपाईँले परोपकारको निम्ति दिँदै गर्नुहुँदाखेरि हरेक महिना पहिलो शनिबार आउँदै गर्दाखेरि व्यक्तिगत रूपमा वा पारिवारिक रूपमा दिनको निम्ति तपाईँले बजेट गर्नुहोस्, छुट्याउनुहोस् र दिनुहोस् भन्ने हामी चाहन्छौँ। यसको निम्ति सहायता चाहिन्छ भने हाम्रो परोपकारको डिकन बहिनी नर्मदा हुनुहुन्छ। परोपकारको क्षेत्रमा बहिनी नर्मदाले सहायता गर्नुहुन्छ र उहाँलाई अरू दुईजना चर्च सदस्यहरूले सहायता गर्नुहुन्छ, भाइ अमित चौधरी र बहिनी सोनुले। तपाईँले उहाँहरूसँग सहायता माग्न सक्नुहुन्छ। सो शक्तिशालीमा दिने यो तिनवटा व्यावहारिक रूपमा तरिकाहरू छ र तपाईँलाई सहायता चाहिन्छ भने सहायता माग्न सक्नुहुन्छ। चर्चको निम्ति नियमित दिनको लागि चाहिँ अझ तपाईँलाई सजिलोको निम्ति हाम्रो चर्चको वेबसाइटमा ब्याङ्कको खाता र क्युआर कोड पनि छ आजकल, होइन, समय अनुकूल। तपाईँलाई रुपैयाँ पैसा बोक्न झन्झट लाग्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट क्युआर गरेर पनि दिन सक्नुहुन्छ। यो मेरो तर्फबाट छोटो के भने विज्ञापन वा सहजीकरणको निम्ति थप सहायता तपाईँले भाइ डेनिस र उहाँहरूबाट लिन पनि सक्नुहुन्छ। आजको प्रचारलाई अन्त्य गर्दै गर्दाखेरि हामी देख्दछौँ कि हामी क्रिस्चियनहरूको निम्ति जसरी ख्रिस्ट येशू प्रभु प्रशस्त मात्रामा उदारचित्तले संसारमा आउनुभएको छ, यो क्रिसमसको एउटा सन्देश पनि हो। क्रिसमस नजिक आउँदै गर्दाखेरि क्रिसमसले हामीलाई सम्झाउँदछ कि ख्रिस्ट येशू प्रभु यस संसारमा मानिस बनेर आउनुभएको थियो हामी मानिसहरूको उद्धार गर्नको निम्ति, र त्यो उद्धारकर्ता ख्रिस्ट येशू आउनुभएको सन्देशले यस सिजनमा हामीलाई अरू मानिसहरूलाई सुसमाचारको निम्ति आफ्नो घरको ढोका खुल्ला राख्नलाई, सुसमाचार प्रचार गर्नको निम्ति, अतिथि सत्कार गर्नको निम्ति पनि त्यत्तिकै उत्साह दिँदछ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँले यो सिजनलाई अरू मानिसहरूलाई ख्रिस्टको यो सुसन्देश, ख्रिस्टको यो सुसमाचार प्रचार गर्नको निम्ति आफ्नो समयलाई पनि तपाईँले प्रयोग गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।